जय मसीह, येशूको जय होस्, तपाईहरु सबैको भलो होस्। बप्तिस्मा दिने यूहन्नाले आफ्नो सेवकाईमा है निकै मानिसहरूलाई बप्तिस्मा दिइरहेका थिए। पश्चातापको लागि बप्तिस्मा दिन्थे, पानीको बप्तिस्मा दिन्थे। उनी चाहिँ है एउटा खोलामा, एनोन भन्ने खोल्सामा पानी प्रशस्त भएकाले त्यहाँ बप्तिस्मा दिइरहेका थिए। अचम्म काम भइराखेको थियो, उनको सेवकाई भयङ्कर वृद्धि भइराखेको थियो। त्यसपछि अचानक के हुन्छ, एउटा खबर आउँछ कि उतापट्टि अर्को ठाउँमा येशू प्रभुले पनि, येशू ख्रिस्टले है पनि मानिसहरूलाई बप्तिस्मा दिनुहुन्छ। मान्छे यता होइन उता जाँदैछन्, उता बढ्दैछ, उहाँ त मान्छेहरू जम्मै उता लाग्न थाले भन्दा अनि यूहन्नाले भन्छन्, यूहन्नाको पुस्तक 3 अध्यायको अनि उनले 27 भन्छन्, मानिसहरूलाई स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। त्यो स्वर्गबाटको सेवकाई हो, त्यो बढ्नु जरुरी छ। तलपट्टि 30 भन्छन्, उहाँ बढ्नु, उहाँको सेवकाई बढ्नु, म चाहिँ घट्नु जरुरी छ। हेर्नुहोस् त, उनले डाहा गर्न सक्थे, अनि यो कसरी भयो, यो रोक्नुपर्छ भनेर गुन्डा पठाउन सक्थे, उनले जे पनि गर्न सक्थे, तर उनको यस्तो हृदय थियो नि, उहाँ बढ्नु जरुरी छ, त्यो सेवकाई स्वर्गबाट आएको हो, अनि म चाहिँ घट्नु जरुरी छ भनेर आफूलाई इन्कार गरेर एउटा नम्रतामा है परमेश्वरको राज्य बढेकोमा खुसी। त्यस कारण हरेक सेवकले, हरेक चाहे पास्टर होस्, चाहे अगमवक्ता होस्, चाहे प्रेरित होस्, चाहे टिचर होस्, चाहे प्रचारक होस्, जोसुकै होस्, परमेश्वरको सेवा गर्ने मान्छेले अरूको सेवा बढिराखेको देख्दा हामी के हुनुपर्छ? खुसी भएर त्यो सेवा स्वर्गबाट हो, त्यो बढ्नु जरुरी छ। परमेश्वरले त्यहाँ काम गर्दै हुनुहुन्छ भने प्रभुको स्तुति होस् भनेर अरूको प्रगतिमा हामी रमाउनु जरुरी छ। जब डाहा गर्छौँ भने झन् हाम्रो जीवनमा दुष्टले मौका पाउँछ। डाहाले र अहङ्कारले दुष्टलाई ढोका खोल्दछ र मान्छे पतन हुन्छ। तपाईँलाई थाहा छ? अनि कैनले हाबिललाई मार्नुको कारण हाबिलको भेटी ग्रहण भयो, कैनको ग्रहण भएन। त्यस कारणले उनले डाहा गर्न थाले, ज्यालुसी भयो, हैन, इन्भी भयो। त्यसपछि उनले के भयो, बिस्तारै उनले चाहिँ डाहा गरेर उनलाई भाइलाई मारिदिए। त्यस कारणले प्रियहरू, येशूले भन्नुभयो, कसैले दाजुभाइलाई घृणा गर्नु हत्यारा हो। त्यस कारणले हामी अरू सेवकको कहिल्यै कुरा नकाटौँ। अरूको सेवकाई बढ्दैछ भने प्रभुलाई महिमा दिउँ, स्वर्गको राज्य बढेकोमा खुसी हौँ, मानिसहरूले मुक्ति पाएकोमा खुसी हौँ, मानिसहरू स्वर्गको राज्यमा थपिएकोमा खुसी हौँ। डाहा नगरौँ। हरेक सेवकहरू अनि एकदमै अरूको उन्नतिमा, अरूको प्रगतिमा, अरूको सेवकाई बढेकोमा खुसी हुनुपर्छ। झन् सके अझ पार्टनरसिप गर्नु पर्यो, बरु अझ आइडिया माग्नु पर्यो, नजिक हुनु पर्यो, हातेमालो गर्नु पर्यो, एकता गर्नु पर्यो, सब बढ्नु जरुरी छ है। त्यसैले परमेश्वरले तपाईँ।